हेलो हाई गाइज, नमस्कार। म देवजलन ओली। आज म तपाईहरूलाई काेरियामा खेती गरिरहेको एउटा बारीको दृश्य देखाउन गइरहेको छु। केही समय अगाडि मैले तपाईहरूलाई हिउँ परेको समयमा पुरै हिउँले ढाकिएको एउटा बारी देखाएको थिएँ, जहाँ पछि हिउँ पर्ने सिजन सकियो भने अनि त्यसपछि त्यहाँ विभिन्न बालीनालीहरू लगाइन्छ भनेर मैले तपाईहरूलाई भनेको थिएँ। त्यही ठाउँमा आज म ड्युटीबाट फर्किँदै गर्दा, काम सकेर रुम फर्किँदै गर्दाखेरि त्यो ठाउँ मलाई देखाउन मन लाग्यो तपाईहरूलाई। यहाँनिर पहिले चाहिँ हिउँ परेर केवलको समयमा टन्न हिउँले सेतै ढाकेको थियो, तर अहिले चाहिँ हामीहरूले खेतीपातीका लागि यो तयारी अवस्थामा राखेको देख्न सकिन्छ। केही रोपिसकेको छ र केही रोप्नका लागि तयारी गरेको देख्न सकिन्छ। तपाईँले यतातिर देख्न सक्नुहुन्छ, यता पर घारीतिर विभिन्न बोट बिरुवाहरू छन् भनेपछि यतातिर चाहिँ प्लास्टिकले छोपेर पाल पारेको छ, जहाँ विभिन्न केही बिरुवाहरू रोपिसकेको छ भने केही चाहिँ त्यही बिउ रोपेर अनि उम्रिने क्रममा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ वरबाट परसम्म यसरी रोपेको छ। केही बिरुवाहरू उम्रिसकेका छन्, हरियो देख्न सकिन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ यो लसुनहरू चाहिँ पहिले नै रोपेको, अहिले लसुन उम्रिसकेको छ। अनि त्यसै गरेर यतातिर एउटा कम्पनी रहेको छ, यहाँनिर विभिन्न बाली नालीहरू लगाइसकेको छ, केही रोपेको छ उम्रिँदैछन् भने केही चाहिँ उम्रिसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम यसरी लगायो भने यो प्लास्टिकले छोप्दाखेरि झारहरू नआउने अनि त्यसपछि गोडमेल गर्न नपर्ने भएको कारणले गर्दा यसमा पहिले नै मलहरू राखेर जोतेर अनि त्यसपछि प्लास्टिकले छोपेको छ अनि क्यारीहरू बनाएर अनि त्यसपछि यसमा चाहिँ प्रविधिबाट पानीहरू चार्ने गरिन्छ। पानी चार्नका लागि यहाँ जम्मा गर्ने भाँडाहरू देख्न सकिन्छ अनि पाइप छ, त्यही पाइपबाट मोटरहरू लगाएर अनि ठाउँ ठाउँमा ठिक्क ठिक्क पानी एकनासले जाने बनाइएको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै यसरी खेती गर्दा चाहिँ किसानहरूलाई एकदमै फाइदा हुने र काेरियामा चाहिँ सरकारले नै त्यही अनुसारको मूल्यहरू तोकिदिने अनि त्यसपछि यो विभिन्न व्यवसाय गर्ने मान्छेहरू र अनि यो कम्पनी लाइन अनि त्यसै गरेर यो खेतीपाती गर्ने जुनसुकै ठाउँमा पनि यो सरकारले नै, यहाँको गभर्मेन्टले नै त्यही अनुसारको मूल्य निर्धारण अनि त्यही अनुसारको नीति लिएकै कारणले गर्दा चाहिँ यहाँ एकदमै व्यवस्थित रूपमा व्यावसायिक रूपमा विभिन्न खेतीहरू अनि त्यसै गरेर कम्पनीहरू सञ्चालन गर्ने गरिन्छ र अनि व्यवसाय गर्ने मान्छेहरूलाई पनि कुनै प्रकारको त्यस्तो घाटा बेहोर्नु पर्दैन। उचित खालको मूल्यमा व्यापार गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ, व्यवसायहरू सञ्चालन गर्न सकिन्छ, जसको कारणले गर्दा यहाँ चाहिँ एकदमै देश विकासमा पनि अगाडि छ र विभिन्न जुन व्यवसाय गरे पनि फस्टाउने गर्छ। र यसरी मैले आज तपाईँहरूलाई यो खेती गरेको ठाउँ देखाएँ। यसै गरेर मैले तपाईँहरूलाई विभिन्न कुराहरू पनि देखाउनेछु। आज चाहिँ यति नै। फेरि फेरि पनि तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउनेछु, जसका लागि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र अनि फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।